बालुवाटार, यो सिंहदरबार, यो संसद भवन, यो खुमलटार, त्यो बुढाइला कण्ठ, त्यो बालकोट, त्यहाँ रहेका भ्रष्ट व्यक्तिहरूको हाहाकार हुनेछ, रातारात भाग्नेछन्। श्रीलङ्का बङ्गलादेशमा त आनन्दले भाग्न पाएका थिए। यस्तै किसिमले नागरिकलाई दमन गरिरहने हो र यो नागरिकभित्र भएको पीडा साँच्चीकै बाहिर आउने हो भने उनीहरूको दुःखद अन्त्य निश्चित हो। यो निरङ्कुश राज्यको तातो गोली ड्याम्म मेरो छातीमा लाएर घरलाई म ढल्न पनि सक्छु। त्यतिखेर मेरो लास कफनभित्र पनि आउन सक्छ। आमा त्यतिखेर नरोए तिमी, किनकि यो छोरो तिम्रो छोरो बनिरहेको छैन, यो छोरो आम नागरिक आम आमाको छोरो बनेर हिँडेको छ। नरोए आमा भनेर आमालाई वचन दिएर हिँडेको छु, बाचा गरेर हिँडेको छु। सबै समस्याको समाधान राज्यले लिनुपर्छ, समाधान गर्नुपर्छ र भनेका छौँ। यदि सक्दैन भने तत्कालै कुर्सी छोड्नुहोस्, तपाईँभन्दा अब्बल मान्छे हामीले त्यो कुर्सीमा राख्छौँ, मध्यावधि चुनाव गर्न तयार छौँ। सबैजना त्यसको निमित्त एक ढिक्का हुन आवश्यक छ। म जिउँदो छु भनेर यो सडकमा आउने हिम्मत गर्नुहोस्। कसैले केही गर्छ भने सबभन्दा अगाडि गोली खानको निम्ति यो सोम शर्मा तयार छ। अगाडि बढ्नुहोस्, हिम्मत गर्नुहोस्, तानाशाहको विरुद्धमा लड्नुहोस्, डट्नुहोस्। नेपालमा क्रोनी क्यापिटलिजम भएसम्म हामी नागरिकको आवश्यकता छ यो देशलाई, यो देशकी आमालाई। मेरी आमा रोइरहेकी छिन्, आँसु खसालिरहेकी छिन्। हे मेरा छोरा हो, हे मेरी छोरी हो, तिमी आउन, मलाई बचाउन, म रोइरहेको छु, मेरो आँसु त पुस्न आऊ। तिमी भित्र घरभित्र चुकुल लाएर नबस। जुन दिन तपाईँलाई थाहा हुन्छ यी विभिन्न सङ्गठन, यी विभिन्न पार्टी भनेको त हाम्रो बन्धनका डोरी होइछन् भन्ने थाहा हुन्छ, तब त्यो डोरी फुस्काउनुको निमित्त, त्यो डोरी छिनाल्नको निमित्त प्रयत्न गर्नुहुनेछ। एउटा बचतकर्ता, एउटा पीडित सहकारीमा राखेको बचतकर्ताको पैसा नपाएर के एउटा वृद्ध महिला हो कि पुरुष हो, बिचरा हार्ट एट्याकले मर्नुभएको थियो। उहाँको अपराध के थियो कसैले मलाई भनिदिन सक्छ? उहाँले आफ्नो जिन्दगीभर कमाएर राखेको पैसा सहकारीमा बचत गर्नु अपराध हो? त्यसो भए त हामी सबै अपराधी भयौँ नि। आज हामीले नेतृत्वकर्ताको नाममा घोषणापत्रलाई हेरेर वा खतरा गरौँला भनेर नेतृत्व चुन्यौँ, तर ती नेतृत्व चुनिरहँदा आज हाम्रा घर डुबिरहँदा, आज हाम्रा सामान डुबिरहँदा, पानी पर्छ बाटो हराउँछ, पानी हराउँदैन। एयरपोर्ट सञ्चालन हुन्छ आफ्ना मान्छेको निमित्त मात्र, ओहोरदोहोरको निमित्त सञ्चालन हुन्छ। फोहोर व्यवस्थापनको नाममा मान्छेलाई यहाँ सबैबाट फोहोरको व्यवस्था, फोहोरको पैसा तिर्नु भएको छ नि, मलाई थाहा छ नि तपाईँले सबैले फोहोरको पैसा महिना मर्दा बित्तिकै आएर खाता खोलिन्छ, हजुर यति भयो पैसा भनेर। तर त्यो फोहोर कहाँ गएको छ देख्नु भएको छ, हेर्नु भएको छ? अब पानी पर्दा सडक हराउने होइन, पानी हराओस्। अब एयरपोर्ट तत्कालै सञ्चालन होस्। यो आन्दोलन समग्र यहाँ हामी उभिरहँदा यहाँ चाहिँ समग्र आम बागलुङवासीको हो। यो आम बागलुङवासीका हरेक समस्याहरू तत्कालै समाधान हुनुपर्छ भनेर लागिरहेका छौँ। हामी बागलुङवासी किन चुपचाप लागिरहेका छौँ त्यो त म भन्न सक्दिनँ, होला विविध कारणहरू, तर अब पनि चुपचाप लाग्ने हो भने भोलि बिहान हामीमाथि यो राज्यले, यो अधिनायकवादहरूले, यी तानाशाहीहरूले, यी निरङ्कुशवादीहरूले हामीलाई यसै गरी निरन्तर दास बनाइरहनेछन्। के हामी दास बन्न तयार हो? के बागलुङवासीहरू सधैँभरि दासै दास बन्न तयार हो त? यदि होइन, हामी नागरिकको रूपमा सधैँभरि नागरिकको पहिचान लिएर, नागरिकको परिचय लिएर यो बागलुङमा शिर ठाडो बनाएर, चौडा छाती बनाएर बाँच्ने हो भने एकपटक नागरिकहरू अब उठ्न जरुरी छ, तातिन जरुरी छ, जाग्न जरुरी छ। हरेक मान्छेहरू हरेक घर घरबाट बुवा आमा, नाति नातिना, हजुरबा हजुरआमा, म त भन्छु नागरिक मात्र होइन, समग्र आम कर्मचारी पनि तात्न जरुरी छ। हामीलाई सुरक्षा दिइरहनुभएका सुरक्षाकर्मी दाजुभाइ पनि हामी यहाँ यो सडकमा आउनु जरुरी छ, वर्दी फुकाल्दा आउनु जरुरी छ। मलाई थाहा छ, मलाई थाहा छ तपाईँहरूको पीडा। बिचरा दिनभरि ड्युटी गर्नुहुन्छ, बिहान बिहान तपाईँहरू कुनै जापानिजको ल्याङ्ग्वेजमा, कुनै कोरियन ल्याङ्ग्वेजमा यो देशमा आफ्नो तलबले आफ्नो परिवार पनि पाल्न सकिन भनेर तपाईँहरूलाई कैयौँ अनुहारहरू कहिले जापानिज ल्याङ्ग्वेजको क्लासमा, कहिले कोरियन ल्याङ्ग्वेजको क्लासमा, कहिले कुनैमा कहिले कुनैमा देखिरहन्छु, भौतारिरहनुहुन्छ। हामी तपाईँको पीडा बुझ्छौँ नि। यसैले त तपाईँ पनि नेपाली नागरिक, हामी पनि नेपाली नागरिक, एउटा सहकार्य गरौँ। यो भ्रष्ट राज्यको विरुद्धमा एउटा सशक्त आन्दोलनको तयारी गर्छौँ, गरिरहेका छौँ। साथ दिनुहोस् हामीलाई। ती लाठीहरू हाम्रो हातमा होइन, हाम्रो पिठ्युमा होइन, हाम्रो टाउकोमा होइन। अब ती लाठीहरू भ्रष्टाचारीको टाउकोमा बजारिनु जरुरी छ। तपाईँहरू तयार हुनुहुन्छ भन्ने मलाई विश्वास छ, किनकि मलाई थाहा छ म कैयौँ पटक हिरासतमा बन्धनमा बाँधिरहँदा, हिरासतको त्यो चिसो सिँढीमा सुतिरहँदा बाहिरबाट प्रहरी साथीहरूले भन्नुहुन्छ, तपाईँले गरेको काम त राम्रो हो, तर हाम्रो वर्दीले रोकेको छ, हाम्रो दायित्वले रोकेको छ, के गर्नु? यत्तिकै तपाईँलाई साथ दियो भने त बेलुका फेरि के गर्ने, श्रीमतीलाई कसरी पाल्ने, बालबच्चा कसरी पाल्ने, विदेश जाउँ भने पनि यहाँ त गाह्रो छ हजुर।
विदेश जाउँ भने पनि सेटिङ गर्नुपर्छ, एयरपोर्टमा सेटिङ, दलाललाई सेटिङ, के के सेटिङ, कसो सेटिङ, सबै सेटिङ नै सेटिङले भरिएको देशमा हामीलाई बाँच्न गाह्रो छ भनेर सबैले भनिरहनु भएको छ। यसर्थ मैले आग्रह गरिरहेको छु, समग्र व्यक्तिहरू, समग्र नागरिकहरू जाग्न जरुरी छ। यसै क्रममा आफ्ना भनाइहरू र मैले आग्रह गरिरहेको छु, आफ्ना भनाइहरू कृपया एउटा व्यवसायी साथीबाट व्यवसायिकका समस्याहरू पनि प्रतिनिधिमूलक ढङ्गले राखिदिनुको लागि कोही इच्छुक हुनुहुन्छ भने यहाँ आइदिनु होला, किनकि यो कार्यक्रम, यो आन्दोलन तपाईँहरूको पनि आन्दोलन हो। मलाई थाहा छ तपाईँका पीडा धेरै छन्, केही साथीहरू बोल्न सक्नुहुन्छ, केही साथीहरू बोल्न सक्नुहुन्न, केही साथीलाई थाहा छ मलाई यहाँ बिहान आइरहँदा ए त्यो कार्यक्रममा नजा है भन्न पनि धेरै उर्दी पनि जारी भएको छ अरे। तर तपाईँ कहिलेसम्म ती उर्दीको दास बनेर बसिरहने, एकपटक नागरिक बनेर आउनुपर्छ, मेरो फेरि पनि आग्रह हो। र यसै क्रममा आफ्ना सान्दर्भिक भनाइ राखिदिनुको निमित्त निरन्तर बागलुङमा शिक्षाको क्षेत्रमा काम गरिरहनु भएको र समाजको क्षेत्रमा पनि काम गरिरहनुभएका चन्द्र छेत्रीज्यूलाई अनुरोध गर्न चाहन्छु।
दाजुभाइ दिदीबहिनीहरू र निरन्तर महिनौदेखि आन्दोलनमा लागिरहनुभएका सम्पूर्ण साथीहरूमा सर्वप्रथम त व्यक्तिगत तर्फबाट र लामो समय र शिक्षा क्षेत्रमा लागेको नाताले पनि र हिजोका दिनहरूमा कुनै समय एउटा स्वतन्त्र व्यक्तिको हैसियतले, स्वतन्त्र उम्मेद्वारको हैसियतले यही स्थानमा आएर एउटा उम्मेदवारी घोषणा गर्दै आजसम्म पनि बागलुङ जिल्लामा एउटा स्वतन्त्र रूपबाट कुनै दलको सदस्यता नलिएर बसेको र नागरिकका आवाजहरूलाई कहिले लेखेर कहिले चाहिँ सामाजिक सञ्जालबाट व्यक्त गर्दै आइरहेको एउटा व्यक्तिको तर्फबाट यहाँहरू सबैलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। हो, साथीहरू भाषणमा ठाउँ ठाउँमा सञ्जाल मार्फत आगो उकाल्नुहुन्छ। म आगो होइन शब्द उकाल्छु। शब्दले नै अवश्य पनि भोलि जनताको दुश्मनलाई जलाउनेछ। त्यही व्यक्त गर्दै म केही शब्दहरू नै भन्न चाहन्छु। देशमा गणतन्त्र आएको छ, देशमा गणतन्त्र आएको छ, गाउँ गाउँमा सिंहदरबार आएको छ। देशमा गणतन्त्र आएको छ, गाउँ गाउँमा सिंहदरबार आएको छ। त्यही भएर त मान्छेको शालिग ढाडेर अगाडि बाघको शालिग ठडिएको छ। त्यही भएर त मान्छेको शालिग ढाडेर अगाडि बाघको शालिग खडा भएको छ। हिजो बाघको मान्छेको शालिगहरू, राजाका शालिगहरू ढाल्नेहरू आज केवल शब्दले शिलालेख तोड्छु भन्दैमा, हँसिया घनले छिनोले शिलालेख तोड्छु भन्दैमा आज पक्राउ पुर्जी जारी गरेको छ। एउटा एकबहादुरजीलाई जुन किसिमको एउटा यातना दिएको छ, साँच्चीकै यो राज्य हारिसकेको छ। म यो व्यक्त गर्न चाहन्छु। र हिजो आज परिवेश सुनिरहेका छौँ, झट्ट देख्दा यहाँ अवश्य पनि यो सानो प्रतिनिधित्व छैन। यो ठाउँमा जे हुन्छ नौलो नेपालमा हुन्छ। हामी हिजो धेरै हेऱ्यौँ, समाचार धेरै सेयर गऱ्यौँ। भैँसीले त बाघ मार्यो, गाईले त चितुवा लखेटी हान्यो। के बागलुङवासी जनताहरू के यो मिनी नेपालबाट ग्रेटर नेपालको नेतृत्व गर्न सक्दैनन्? के आवाज गर्न सक्दैनन्? के यहाँका जनताहरूले आफ्नो आवाज बुलन्द गर्न सक्दैन भन्ने ठानेको छन्? त्यो अवश्य पनि हुन सक्दैन। बागलुङवासी जनताहरू, यहाँका न्यायप्रेमी युवाहरू अवश्य पनि भोलिका दिनहरूमा अगाडि बढ्नुहुनेछन् र यो एउटा यहाँहरूको कदममा हामी सधैँ साथमा रहनेछौँ, यो पनि हामी प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। र धेरै लामो कुराभन्दा पनि म केही जल्ला बल्ला कुराहरूलाई मात्र यहाँ राख्न चाहन्छु। आज देशमा झन्डै 30 वर्ष शिक्षा क्षेत्रमा लागि सयौँ हजारौँ विद्यार्थीहरू हामीले उत्पादन गऱ्यौँ, तर कसको लागि? आज हेर्दै जाँदा ती युवाहरू विदेशिन बाध्य भएका छन्। दैनिक हजारौँ सङ्ख्यामा युवाहरू एयरपोर्टबाट बिदा हुनुपर्ने बाध्यात्मक अवस्थामा छन्। त्यो बाध्यता कसले बनायो? अब हामी त्यतातिर पनि सोच्नुपर्छ, त्यतातिर पनि युवाहरू लाग्नुपर्छ, ताकि युवाहरू नरहेसम्म यो देश काचुली फेर्नेवाला छैन। युवाहरू नरहेसम्म यो देश समृद्धिको बाटो अगाडि लाग्नेवाला छैन। त्यस कारणले पनि ती युवाहरूलाई देशमा रोक्नको लागि यो सरकार अगाडि बढोस्। आशा त छैन यो सरकारले के गर्नेवाला छैन, किनकि यो व्यवस्था नै ठिक छैन।
यो व्यवस्था नै ठिक छैन। वास्तवमा यो जनताको व्यवस्था हुन्थ्यो भने समग्र जनताको एउटा आवाज उठाउने सामान्य व्यक्तिलाई यति कायरतापूर्वक तरिकाले पक्राउ गर्ने, पुर्जी जारी गर्ने यस्तो किसिमको एउटा तुच्छ व्यवहार पक्कै हुने थिएन। र साथमा म यो पनि व्यक्त गर्न चाहन्छु कि आज यस आन्दोलनमा जुन एउटा सहकारी पीडितहरूको पनि ऐक्यबद्धताको साथ जुन अघि मन्तव्य पनि राख्नुभयो, हो वास्तवमा सहकारी पीडित जुन एउटा बचतकर्ताहरू हुनुहुन्छ उहाँहरूको रकम फिर्ता हुनुपर्छ। जसले चाहिँ त्यो किसिमबाट सहकारीको रकमलाई अपचलन गरेको छ त्यसलाई फिर्ता गर्नुपर्छ, न्याय पाउनुपर्छ। तर एउटा स्वतन्त्र नागरिकको हैसियतले म के भन्न चाहन्छु भने तपाईँहरूले भोलि सयौँ बचतकर्ताहरूले तपाईँले पाएको रकम फेरि अर्को सहकारी अर्को ब्याङ्कमा जम्मा होइन, तपाईँले त्यो रकमलाई फिर्ता पाएपछि उद्योग खोल्नुपर्छ, कल कारखाना खोल्नुपर्छ। तपाईँले यहाँका तपाईँका छोराछोरीलाई खादा लगाएर विदेश पठाउने होइन, तपाईँले आफ्नो छोराछोरीलाई यही के काम गर्नुको लागि त्यो पैसा मोबिलाइज गर्नुपर्छ। केवल ब्याजको लोभमा मात्रै तपाईँहरूले सहकारीमा या ब्याङ्कमा थुपार्न हुँदैन, त्यसले चाहिँ देश उँभो लाउँदैन। यो पनि म सम्पूर्ण बाउलुवासी एउटा जुन अहिले सहकारी पीडित हुनुहुन्छ म उहाँहरूलाई यो विशेष आग्रह गर्न चाहन्छु। र साथमा जुन बसपार्कको कुरा आएको छ, बाउलुङ बसपार्क जुन झन्डै 2 दशकभन्दा बढी लागेर सम्पन्न भयो र आज उद्घाटन गर्न हतार के को लागि हो? यति समय 23 वर्ष कुरेका जनता के अझ केही महिना कुर्दैन थियो होला? सम्पूर्ण व्यवसायीसँग के के सम्झौता गर्नुपर्छ गरेर आपसी के के मिलाउनुपर्छ सबै व्यवस्थापन गरेर कम्तीमा आज उद्घाटन भएपछि भोलि हराभरा दैनिक त्यहाँ जाने वातावरण बनाउनु पर्थ्यो। त्यो नगरिकन हतारमा खोइ लामो समय सत्ता रहन्छ रहन्न डरले हो कि उद्घाटन गरिहालौँ शिलालेखमा नाम लेखिहालौँ भन्ने उद्देश्यले हो। त्यसले गर्दाखेरि तयारी पुगेन। बाउलुङको चिप्पटी बस पार्क त्यसलाई पनि कसरी व्यवस्थित गर्ने त? यहाँको नगर बस स्ट्यान्ड राख्ने हो कि या ट्याक्सी पार्क राख्ने हो कि या चाहिँ जिप पार्क राख्ने हो कि कुन ढङ्गबाट जाने हो त? त्यसको कुनै व्यवस्थापन नगरिकन जुन किसिमबाट हतार रूपबाट यहाँ पहल भएर उद्घाटनको प्रयास भयो त्यसको नै अलिकति विरोध हो, त्यसको नै एउटा प्रतिकारमा आएका शब्दहरू हुन्। थाहै छ, एउटा सामान्य नागरिकले बोल्दा यसरी यो हदसम्म चाहिँ स्थानीय सरकार उत्रिन्छ। के हिजो भनेका होइनन् र बालेनजीले सिंहदरबारमा आगो लाउँछु भनेर? त्यति पनि बोल्न पाइँदैन, त्यति पनि भन्न पाइँदैन, लगाएको त छैन नि। आवश्यकता परे यिनै युवाहरू हुन्, यिनै नेपालीहरू हुन्, राजाका शालिग फोड्ने चाहिँ नेपालीहरूले के सिंहदरबारमा लाउन्नन् होला? लाउँछन्, त्यसका आगो लाउँछन्। त्यस कारणले पनि म सम्पूर्ण के भन्न चाहन्छु भने जनताको मुक्तिको लागि वास्तवमा युवाको चाहनाको लागि पुरा गर्नको लागि यदि सरकार अगाडि बढेन भने अवश्य पनि दिन गन्ती सुरु गरिन्छ। र सबैभन्दा सामाजिक सञ्जाल एवं मा पनि कतिपय अभिव्यक्ति कुराहरू देखिन्छन्। अलि सामाजिक सञ्जाल हामी सही तरिकाले प्रयोग गर्नुपर्ने हुन्छ। बुझेर या नबुझेर कता कति हामीले कुनै व्यक्ति विशेषलाई साह्रै देवत्व गरौँ कि, साह्रै देवत्व गरौँ कि साँच्चीकै उहाँहरूको चाहिँ सही गलत कुराहरू के छन् त त्यतातिर गएनौँ कि हामी सोध्नुपर्छ। अब आउँदैछ चुनाव आउलान्, चुनावबाट मात्र हुने यो सरकारबाट परिवर्तन हुनेवाला छैन। त्यस कारणले गर्दाखेरि पनि यो व्यवस्था नै फेर्नुपर्ने हुन्छ। यसको मतलब कुनै गणतन्त्रको विकल्प भनेको होइन, पूर्ण लोकतन्त्रको कुरा गरिरहेको हो। साँच्चीकै भन्दा अहिलेको व्यवस्था गणतान्त्रिक व्यवस्था होइन, नाम गणतन्त्र हो, यहाँ त गणराजाहरू छन्। यदि गणतन्त्र हुने हो भने साँच्चीकै बहुमतले अल्पमतलाई शासन गर्ने हो। सामान्यमा तपाईँहरूलाई सानो उदाहरण भन्न चाहन्छु। मानव बागलुङ नगरपालिकाकै एउटा निर्वाचनको कुरा गरौँ। यहाँ कम्तीमा नगरपालिकाको निर्वाचनमा खस्ने समग्र मतको कम्तीमा पनि 51% मत जसले प्राप्त गर्न सक्छ त्यो व्यक्तिले यदि शासन गर्ने परिपाटी भयो भने मात्रै वास्तविक लोकतन्त्र हुन्छ। अन्यथा केवल 20-25% मत ल्याउने, 10-15% मत ल्याउनेले चुनाव जित्ने, र बाँकी 70-80% जनताहरू चाहिँ विपक्षमा हुनुपर्ने। यो लोकतन्त्र होइन, यो केवल संसदीय व्यवस्थामा त्यो अङ्कगणितीय लोकतन्त्र हो। यसले वास्तवमा परिवर्तन सम्भव छैन। त्यस कारणले पूर्ण लोकतन्त्रको लागि अब युवाहरू कसिनुपर्छ। अब त्यो किसिमको राजनीतिक व्यवस्थाको लागि हामी जुट्नुपर्छ। र साँच्चीकै भन्दा यो देशमा कम्तीमा हामी धेरै सुन्छौँ, नयाँले पनि मिसन 84, पुरानाले पनि मिसन 84। के हो त मिसन 84? सिट मात्र ल्याउने यही तरिकाको गाई जात्रा देखाउन हो या मिसन 84बाट अब कम्तीमा पनि 5 वर्षमा 50 लाख युवाहरूलाई देशमा रोजगारी दिन के गर्न सकिन्छ? या 10 वर्षमा 1 करोड युवाहरूलाई यहाँ विदेशबाट पनि यहाँ फर्काउनको लागि के गर्न सकिन्छ? त्यो किसिमको भिजन सहित चलाउनुपर्छ। 83 82 चलाउँ, 83 चलाउँ, 84 चलाउँ, त्यो किसिमको अभियानमा अब युवाहरू लाग्ने होइन भने अब केही देश बुढाबुढी यहाँ भत्ता थापेर बस्ने, 16 17 17 18 वर्ष पुग्दा नपुग्दै बच्चाहरूलाई चाहिँ छोराछोरीहरूलाई बाहिर धपाउने, यहाँ भत्ता थप्ने बाहेक अरू कुनै विकल्प छैन। त्यस कारणले पनि म सम्पूर्ण बागलुङवासी बुवाआमा, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यो आग्रह गर्न चाहन्छु कि हामीले हाम्रो देशका जल्दा बल्दा युवाहरूलाई यहाँ रोक्न सक्नुपर्छ। जुन देशको युवा शक्ति छैन त्यो देश विकसित हुन सक्दैन, त्यो देश एउटा प्रगतिमा अगाडि बढ्न सक्दैन। यस कारणले पनि म धेरै आग्रह गर्न चाहन्छु कि अब निर्णय गर्दा, अब तपाईँहरूले आफ्नो मताधिकार प्रयोग गर्दा यो तरिकाले होइन, फरक तरिकाले प्रयोग गर्नुपर्छ। अनि त्यस्तै बागलुङ जुन बलुवा एयरपोर्टको कुरा छ, उद्घाटन त उहिले भयो, खै त जहाज, यो के को लागि उद्घाटन, के को सस्तो भोटबाजी हो, के को लागि, नौटङ्की नै हो। त्यस कारणले गर्दाखेरि यो विषयहरूमा हामी बागलुङवासीहरू चनाखो हुने होइन भने हामी अझै दुःख पाउनेछौँ। र यहाँ अघि पनि हाम्रो उद्घोषक साथी सम्झीले भनिसक्नु भएको छ कि मोहर रूपी फोहोरलाई अन्धको कि आफै जान्नु नभए भनेको मान्नु या देखेर पनि जान्नु भन्छन्। काठमाडौँ बागमती सभ्यता जोगाउन त्यहाँ बागमती सफाइ अभियान चल्छ, आफै सफा गर्छन्। हाम्रो काली गण्डकी सभ्यता कम्तीको छ, अनि यसलाई फोहोर गर्न हाम्रो त्यहाँको फोहोर राति भल आएको मौका छोपेर दिनभरि चुलो लाउने, रातभरि खोलातिर बगाउने, त्यो किसिमबाट चाहिँ जुन बेलमा काम भयो त्यसले पनि यहाँको चाहिँ सोच, यहाँको चाहिँ स्थानीय सरकारको सोच कतिसम्मको छ हामी सिधै बुझ्न सक्छौँ, कति दूरगामी रहेछ हामी बुझ्न सक्छौँ। त्यस कारणले पनि यस्तो किसिमको कुराहरू कहिले पनि नहोस्। र एउटा कुरा अरू साथीहरूले धेरै भन्नु होला, लास्ट एउटा भन्न चाहन्छु। अर्को एउटा हामी सबै गर्व गरिरहेका छौँ, हुन त सामाजिक सञ्जालमा व्यापक विरोध नभएको नि होइन, अन्तर्राष्ट्रिय झन्डाको कुरा। वास्तवमा यो झन्डा होइन, 6-6 महिना वर्ष वर्ष दिनमा झन्डा फेरेर अलिकतिलाई पाल्ने चाहिँ धन्दा भएको छ त्यहाँ। अब त्यो झन्डा केही दिनमा के हुँदैछ भने फाट्दैछ, एक वर्ष पनि रहँदैन। त्यस विकल्प थियो, यदि गराउनु नै थियो मेटलको गराउन सकिन्थ्यो होला, या ससानो मार्बलमा चाहिँ कुदेर गराउन सकिन्थ्यो होला, ताकि एकचोटि गरेको खर्चले वर्षौँसम्म टिकोस्। 6-6 महिनामा चाहिँ एउटा सामान्य पाइप फेरे चाहिँ या सामान्य कपडा फेरे चाहिँ फेर्न पर्ने गरी त्यो किसिमको सस्तो लोकप्रियताको लागि जुन किसिमको चाहिँ यहाँ राखिएको छ झन्डा पार्क भनेर, यो आफैमा चाहिँ हास्यास्पद छ। त्यस कारणले यसको पनि विकल्प त्यो विषयमा पनि यहाँको प्रशासनले सोध्नुपर्छ। र धेरै कुराहरू हाम्रा अन्य साथीहरूबाट पनि आउने नै छन्। अत कम्तीमा पनि अब हाम्रो लक्ष्य यो हुनुपर्छ कि देशको राजनीतिक व्यवस्था सिस्टमलाई परिमार्जनै गर्नुपर्छ। त्यो नगरेसम्म हामी करायौँ भने, हामी बोल्यौँ भने अवश्य पनि यो जसरी हिजो आज घटना घटिरहेको छ यस्तै किसिमको घटना फेरि नघट्लान्, फेरि यो किसिमका चाहिँ वारेन्टहरू नआउलान् भनेर हामी अनुमान गर्न नगर्ने कुरै हुँदैन। त्यस कारणले पनि म पुनः एकचोटि जुन अभियानमा सम्पूर्ण साथीहरू लाग्नुभएको छ उहाँहरूप्रति पुनः ऐक्यबद्धता जनाउँदै र भोलिका दिनहरूमा पनि पुनः हुने कार्यक्रमहरूमा आवाजले, कलमले र आवश्यकता परेको बेलामा भौतिक रूपमा उपस्थिति भएर पनि साथ सहयोग गर्ने पुनः बाचा गर्दै र यहाँहरू सबैलाई पुनः एकचोटि आफ्नो हक अधिकार प्राप्तिको लागि जुटौँ र मिनी नेपाल बागलुङबाट ग्रेटर नेपालको पनि एउटा नेतृत्व गर्नको लागि यहाँका युवाहरू सक्षम छन् भन्ने कुरा हामी सन्देश दिन सकौँ। र हिजो बाध्य भएर काठमाडौँ जानुभएको सम्झी होइन म त बागलुङमै के गर्नुपर्छ भनेर फर्केर आउने पनि दिनुहोस्, त्यो पनि अपेक्षा गरौँ। र केही बोल्दा भोलिका दिनहरूमा साइबर अपराध भन्दै कसैलाई पनि सामान्य विरोध गरेकै नहुँदा त्यो किसिमको चाहिँ एउटा यातना, त्यो किसिमको चाहिँ एउटा अत्यन्त अपनाउने काम यहाँको सरकारले, स्थानीय सरकार, स्थानीय प्रशासनले नगरोस् भन्दै मेरो भनाइ यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद। आफ्ना सान्दर्भिक भनाइहरू राखेर समग्र यो बागलुङमा भएका विभिन्न किसिमका व्यथिति, अन्याय, विसङ्गति, भ्रष्टाचार, तानाशाही प्रवृत्ति यस्ता विभिन्न किसिमका प्रब्लमहरू, समस्याहरू राखेर जानुभएको छ र उहाँ तपाईँले चिनिरहनु भएको छ, शिक्षा क्षेत्रमा निकै अमूल्य योगदान गरेको पात्र पनि हुनुहुन्छ। र हामीले यहाँ मैले यहाँ यो कार्यक्रम गरिरहँदा लोकतान्त्रिक चोक पनि भनेको थिएँ। हुन त यो केन्द्र सरकारबाट बीजारोपण हुँदै हुँदै राम्रा कुरा त सर्न सक्दैन हाम्रो राज्यमा, राज्यका निकायमा राम्रो कुरा कहिले पनि सर्दैन, विकासका, न्यायका, समृद्धिका कुरा कहिले सर्दै सर्दैन। जनतालाई दुःख दिने कुरा चाहिँ केन्द्रबाट ठ्याक्कै बागलुङसम्म आउँदो रहेछ। उदाहरण पनि हामी देखिसक्यौँ, भेटिसक्यौँ। केन्द्रमा पनि हाम्रा केही साथीहरू निरन्तर रूपमा माइतीघरमा आन्दोलन गरिरहँदा, केवल एउटा सत्ता, भ्रष्ट सत्ताको विरोध गरिरहँदा, केही स्ट्याटस लेखेर विरोध गरिरहँदा च्याप च्याप समाइएको थियो। हाम्रा केही समर्थक साथीहरू अझै पनि जेलमा हुनुहुन्छ, हिरासतमा हुनुहुन्छ। त्यो सरेर कति चाँडो कति चाँडो यो 300 किलोमिटरमा आइसकेको रहेछ। फ्याट्ट यहाँ पनि एउटा साथीले विरोध गर्नुभयो, उहाँको पनि हातमा हतकडी लाग्दैछ, प्रहरी तयार छ। मलाई यो घटना, यो अहिलेको प्रकरण सोचिरहँदा, यो अहिलेको घटना भइरहँदा मलाई एउटा घटनाको याद आउँछ, तपाईँलाई पनि थाहा छ होला। आजभन्दा केही वर्ष अगाडि यो बागलुङ नगरपालिकाको भवन जब माथि रातमाटामा थियो, त्यतिखेर एउटा घटना घटेको थियो। मैले कसैको पक्ष विपक्ष लिएको छैन, तर पोलिटिकल नेचर र पोलिटिकल तरिकाले कुरा गरिरहँदा जहाँसम्म लाग्छ अहिलेको बागलुङ नगरपालिकाको मेयर साहबभन्दा पहिलाको मेयर साहब अलिक पोलिटिकल म्याच्योर हो कि भन्ने लाग्यो मलाई। फेरि यो भनिरहँदा फेरि मलाई ट्याग नलागोस्, यो त पहिलाको मेयर साहबको मान्छे रहेछ भनेर। किन भनिरहेको छु भने पहिला यो रातमाटाको भवनमा अहिलेका प्रदेशका स्वास्थ्य मन्त्रीजी हुनुहुन्छ, म नाम लिइरहिनँ, उहाँ विविध विषयको साथमा, हुन त उहाँले बागलुङ नगरपालिका बागलुङवासीकै विषयलाई लिएर त्यो नगरपालिकाभित्र गएर एक किसिमको एउटा तोडफोड गरिएको थियो, त्यहाँ त्यही गेट लगाइएको थियो, ताला लगाइएको थियो भन्ने पनि कुरा आएको थियो। म त देखेको थिएन, पछि सुनेको थिएँ। एउटा व्यक्तिले नगरपालिकाभित्र गएर आम नागरिकका समस्या उठाएर तोडफोड गर्यो, ताला लगायो, तर ती मेयर साहबले कहिल्यै पनि साइबर क्राइमको मुद्दा हालेनन्, कहिले पनि मानहानिको, कहिले पनि अभद्र व्यवहार अथवा कहिले पनि तोडफोडको मुद्दा हालेनन्। उहाँले त बरु पोलिटिकल म्याचोरनेस देखाएर नगरपालिकाको माध्यमबाट अथवा आफ्नो अमुक पार्टीको माध्यमबाट विज्ञप्ति निकाल्नु भएको थियो। मैले यो स्मरण गरिरहेको छु किनकि हामीलाई व्यक्ति प्रधान होइन, हामीलाई विधि प्रधान देश चाहिएको हो, विधि प्रधान बागलुङ जिल्ला चाहिएको हो, विधि प्रधान बागलुङ नगरपालिका चाहिएको हो। कसैले तिम्रो विरोध गर्दैमा तिमीले हातकडी लगाउने अधिकार कसैलाई पनि छैन। यो कुरा यदि अहिलेका मेयर साहबले सिक्नुपर्छ भने पहिलाको मेयर साहबबाट सिक्नु पर्यो। मैले फेरि पनि भनिरहेको छु, मलाई ट्याग नलगाइदिनु होला। राम्रो काम गर्ने मान्छेको म निरन्तर राम्रो हुन्छु, समर्थक हुन्छु। नराम्रो काम गर्ने मान्छेको म खरो विरोधी पनि हो। मैले यही बस पार्क उद्घाटन भइरहँदा सबैभन्दा पहिला वा मेयर साहब वा बागलुङ नगरपालिका धन्यवाद छ तपाईँहरूलाई भनेर स्ट्याटस लेखिरहेको थिएँ। 2 दिनपछि लुसे पाराले त्यो स्ट्याटस स्क्रिनसट गरेर हत्तेरीका नागरिक हो, बागलुङवासी हो, मलाई माफ गर्नुहोला, यो स्ट्याटस मैले गलत लेखेको रहेछु भनेर फेरि स्ट्याटसमा मैले आफूले आफूलाई प्रायश्चित गर्न बाध्य भएँ। कहिलेसम्म यस्तो तानाशाही प्रवृत्ति बेहोर्ने? फेरि उहाँले भन्या पनि केही होइन क्या, अहिले एउटा गुठी एउटा ठाउँमा एउटा चिप्लेटी बस पार्क बनिरहेको छ। त्यो बस पार्क बनिसके पश्चात त्यहाँ कैयौँ व्यवसायहरूले त्यहाँको जीविकोपार्जनको निमित्त बस पार्क बन्यो, म त्यहाँ गएर आफ्नो दिन चलाउँछु भनेर केही छाप्राहरू, केही व्यवसायहरू चलिरहेका छन्। ती व्यवसायलाई उठीबास बनाउने तरिकाले हो बागलुङमा व्यवस्थित बस पार्क बन्नुपर्छ। तर व्यवस्थित बस पार्क बन्ने नाममा त्यो शिलालेखमा कसैको नाम आउनलाई मात्र बस पार्क उद्घाटन गरिने होइन। तत्कालै बागलुङ बस पार्कबाट बस छुट्छ भने ठिक छ, कसका नाम लेखिने हो, 100 जनाका लेख्नु हामीलाई आपत्ति छैन, तर उद्घाटन गर्ने नाममा कसैका कोही मान्छेलाई बोलाएर त्यो पनि लाखौँ खर्च गरेर त्यो उद्घाटन जुन सत्र भइरहेको थियो थाहा छ तपाईँहरूलाई कति लाख खर्च भएको होला? त्यो के मेयर साहबले आफ्नै खल्तीबाट हाले हो त? होइन नि, तपाईँ हाम्रो ट्याक्स तिरेको पैसाले त्यो उद्घाटन समारोह भएको हो, तर त्यसको औचित्य खोइ? त्यही प्रश्न गरिरहँदा आज एउटा साथी बिचरा हत्कडीमा हातमा हत्कडी कति लाख कतिखेर लाग्ने हो भनेर कुनै ठाउँमा बसिरहनु भएको छ। कहिलेसम्म यो व्यथितिको अन्त्य हुने हो? कहिलेसम्म यस्ता अत्याचार सहेर बस्ने हो? नागरिकहरू जुट्नुपर्छ। र मैले पटक पटक भनिरहेको छु, यो बागलुङ नगरपालिका, बागलुङको पुरानो नगरपालिका, पहिलो नगरपालिका, सुन्दर शान्त नगरपालिका, तर त्यो मात्र होइन, बागलुङ एउटा पर्यटकीय हबको रूपमा पनि रहेको छ। आज थाहा छ, बागलुङ इन्ट्रान्स गर्दा बित्तिकै प्रवेशद्वारमै कालिका मन्दिर हुनुहुन्छ। म काठमाडौँ विभिन्न ठाउँमा गइरहन्छु, तपाईँको जिल्ला कहाँ हो भन्दा मलाई बागलुङ भन्दा पनि कालिका मन्दिरको जिल्ला भन्न चिनाउँदा मलाई गर्व लाग्छ। यही बागलुङमा यही माथि गयो भने पञ्चगोड छ, यही बागलुङमा अलि पर गयो भने कुडिलेमा शालिग्राम सङ्ग्रहालय छ, यही बागलुङमा विभिन्न किसिमका धार्मिक स्थलहरू छन्, मनकामना मन्दिर छ, विभिन्न किसिमका भैरवथान मन्दिरहरू छन्। यस्तो धार्मिक पर्यटकीय स्थल रहेको ठाउँ, तर हेर्नुहोस् त आज बागलुङ बजारको अवस्था। बिचरा हामी कार्यक्रम गरिरहेका छौँ, अहिलेसम्म छिटफुट मात्र बाइक हिँडेको देखेका छौँ, अहिलेसम्म छिटफुट मात्र मान्छे हिँडेको देखेका छौँ। अनि यस्तो विडम्बना अवस्थामा यहाँका व्यापारीहरू कसरी बसिरहनु भएको छ? मलाई त प्रश्न गर्नु मन लागिरहेको छ क्या। तपाईँहरू व्यापारीहरू साँच्चीकै मनमा त्यो पीडा लिएर कति जेलसम्म बसिरहनु भएको छ? किन बोल्न सक्नु भएको छैन? किन कहिलेसम्म दास भएर बस्ने तपाईँहरू? मलाई कसैले केही भन्ला कि, मलाई गाली गर्ला कि, नेतृत्वले मलाई केही शक्ति, मलाई कुनै ठाउँमा काम गरिरहँदा यसले नराम्रो पो भन्ने हो कि असहयोग पो गर्ने हो कि भनेर तपाईँ सधैँभरि सटर बन्द गरेर हिँड्न बाध्य बन्ने। तपाईँ बरु बागलुङ छोड्न तयार हुनुहुन्छ, तर यी भ्रष्टाचारको विरुद्धमा, यी भ्रष्ट व्यक्तिको विरुद्धमा बोल्न तयार हुनुहुन्न क्या? यसरी बागलुङ बन्न सक्छ र? आज हामी जस्ता कैयौँ युवाहरू, मलाई एकदमै दुःख लाग्छ, मेरो घर यही रातमाटा जन्मेको अमलाचौर बलेवा हो। आज म बलेवा गएँ भने मैले युवा कोही पनि भेट्दिनँ, त्यहाँ बुढा बुढा बाउआमा साना साना बच्चा बच्ची मात्र भेट्छु। त्यो त टाढाको गाउँ हो, ठिक छ, यही रातमाटामा जान्छु म। मसँग पढेका हिँडेका साथीहरू आज मुस्किलले भेट्छु। मैले फोन गरेको थिएँ आज बिहान साथीहरू, मैले यस्तो दिमागमा आयो बल्ल दुई तिनजना साथी मात्र हुनुहुन्छ बिचरा। पहिला हामी सामान्य तरिकाले एउटा गाउँमा एकछिन जमघट गरौँ न भनिरहँदा सयौँको साथीहरू भेला हुन्थ्यो। आज दसैँमा पिङ हाल्ने भनेर एउटा लाठो त्यो जुन एउटा बाबियो खोज्न गइरहन्छौँ, एउटा चाहिँ डोरी बनाउँछौँ पिङ हाल्ने, पिङ बनाउनुको निमित्त पनि 5-7 जनाभन्दा साथीहरू हुँदैनौ। यो अवस्था कसले ल्यायो? यो अवस्था कसले ल्यायो? प्रश्न गर्ने कि नगर्ने तपाईँहरूले? यसर्थ यी समग्र विषयहरूमा हामी सचेत बन्नुपर्छ, सजग बन्नुपर्छ। कसैले विरोध गर्दैमा पक्राउ गर्ने नीति अख्तियार हुनु हुँदैन। यदि साँच्चीकै यो बागलुङ नगरपालिकाका नेतृत्वले ठिक छ म सकिनँ भनेर हात उठाएको हो भने कुर्सी तत्कालै छोडिदिनु होला। तपाईँभन्दा राम्रा राम्रा मान्छे हामीले उठाएका छौँ, देखेका छौँ, जान्छौँ। बागलुङ नगरपालिकाको भविष्य कस्तो हुनुपर्छ, विकास र समृद्धिको एजेन्डा के हो भन्ने कुरा हामीसँग लामा लामा पान्नामा छन्। र फेरि पान्नामा मात्र लेखेर होइन, घोषणामा पत्रमा लेखेर मात्र होइन, व्यवहारमा लागू गर्न पनि सक्षम छौँ। केही न केही त बुझेका होलौ नि हामीले पनि। यत्तिकै यो लोकतान्त्रिक चोकमा आएर तिमीले गरेका अलोकतान्त्रिक व्यवहारको विरोध त गरिरहेका छैनौ होला नि, केही न केही प्लान त छ होला नि। यदि साँच्चीकै तपाईँबाट बन्दैन हो भने तपाईँबाट नागरिक, आज मेरो बागलुङ नगरपालिका आम नागरिकहरू लगभग लगभग 50,000 51,000को जनसङ्ख्या रहेको नगरपालिकाको नगरवासीहरूलाई नगरपालिकाले शान्त सुन्दर र एउटा चाहिँ सुरक्षाको प्रत्याभूति दिनुपर्ने ठाउँमा यो नगरपालिकाले आफै, मैले हिजो अन्तर्वार्ता सुनेको थिएँ, मेरो निर्देशनमा उहाँलाई पक्राउ गरियो अरे। मेयर साहबको निर्देशनमा कसैलाई पक्राउ गर भन्दा बित्तिकै पक्राउ गर्ने यो देशको कानुन कस्तो हो फेरि? यस्तो पनि हुन्छ, मेरो नगरपालिकाको लेटर प्याड दुरुपयोग गरेर कसैलाई थुनाउने काम गरिन्छ भने यो हामीलाई सह्य हुँदैन। चेतावनी होइन, यो अनुरोध हो। यसमा एकदमै सिरियस बन्नुको निमित्त अनुरोध गरिरहेको छु। र अर्को कुरा, आज मेयर साहबले भनिरहनुहुन्छ यो नगरपालिकाभित्र रहेका हरेक नागरिक, जो नागरिकहरू अनियन्त्रित भएर बस्नुभएको छ, अव्यवस्थित भएर बस्नुभएको छ, उहाँलाई व्यवस्थित बनाउँछु। अरे तपाईँले के भन्नुहुन्छ भने के तपाईँको आफ्नै नगरपालिकाको भवन ए माथि रातमाटामा छ, करोडौँ खर्च गरेर, त्यो पनि उहाँले होइन क्या, तपाईँ हाम्रै ट्याक्सबाट, तपाईँ हाम्रै करबाट, रगत र पसिना बगाएको करबाट उठाएको पैसाबाट करोडौँ पैसा खर्च गरेर त्यो रातमाटाको डाँडामा एउटा भवन बनाइएको छ, आज प्रयोगविहीन भएको छ। ठिक छ, यहाँ प्रश्न उठिरहन्छ, त्यहाँ लगेर बनाउनु असुविधा छ, त्यसो भए किन बनाएको थियो त्यहाँ लगेर? तपाईँ हाम्रो पैसा यत्तिकै खोलामा बगाउनु पाइन्छ, त्यो प्रयोगविहीन बनाउनु पाइन्छ? अनि आज नगरपालिकाले यहाँ जग्गा खरिद गर्नु परेको छ अरे, अर्को भवन बनाउनु परेको छ अरे भनेर त्यो आफ्नो नगरपालिकाको भवन चाहिँ यत्तिकै वेस्टेज फाल्ने, फेरि तपाईँ हाम्रो ट्याक्सबाट उठाएको केही करोड पैसा चाहिँ अर्को जग्गा किन्नको निमित्त र अर्को भवन बनाउनको निमित्त प्रयोग गर्ने, अनि हामी चुपचाप लागेर बस्ने। अरू थाहा छैन, अरू बोल्छन् कि बोल्दैनन् म भन्न सक्दिनँ, तर म चाहिँ बोल्छु, किनकि म देशको नागरिक मात्र होइन, म यो नगरपालिकाको नागरिक हो, नगर बासिन्दा हो। मेरो पनि ट्याक्स गएको छ, मेरो ट्याक्स दुरुपयोग हुन म कुनै पनि हालतमा कथम कदाचि दिनेवाला छैन। यो पनि नगरपालिकाका नेतृत्वज्यूहरूले मनन गर्न आवश्यक छ। र हामी कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ। मैले पटक पटक आग्रह गरेको थिएँ, कृपया व्यवसायी साथीहरू कोही हुनुहुन्छ भने आफ्ना पीडालाई यहाँबाट बोल्न आइदिनु होला भनेको थिएँ। ठिक छ, तपाईँको पीडा मैले बुझ्छु, तपाईँले नबोले पनि मैले बुझेको छु, सुनेको छु, हेरेको छु, देखेको छु, महसुस गरेको छु। तर महसुस मात्र गर्ने हो हामी त, हेर्नुहोस् हामीसँग केही पनि छैन। यसै गरी बोल्दै बोल्दै कहिलेकाहीँ यिनीहरू डराएर अलिक खुट्टा कमाएर तपाईँका समस्या समाधान भयो भने ठिकै छ, हामीलाई केही चाहिएको छैन, तपाईँहरू आनन्दले बस्नुहोस्, म पनि यहीँ आउँछु, लड्छु तपाईँहरूको निमित्त। होइन गरेनन् भने अब राम्रा मान्छे जबसम्म जाँदैनन् तबसम्म हामी चुपचाप लागेरै बसौँला। हामी केही क्षण नारा लगाउँछौँ, त्यस पश्चात हामी आदरणीय डाक्टर साहब निकोलस भुसाललाई।
हामी बागलुङवासीका बीचमा आज यो अभियानकर्ता जुन सोम भाइले हामीलाई हाम्रो कुरा राख्नको लागि जुन यो फोरम उपलब्ध गराउनु भयो र उहाँको टिमलाई पनि, उहाँहरू लगायत उहाँको टिमलाई पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु। र उहाँहरू एउटा अन्यायमा परेकालाई न्याय दे र भ्रष्टाचारीलाई कारवाही गर, देश सुशासनमा चल्नुपर्छ भन्ने अभियानका साथ उहाँहरू लाग्नुभएको छ र शुभकामना छ उहाँहरूलाई। हामी आज हजारौँ हजार बागलुङवासीहरू सहकारीबाट पीडित भएको झन्डै झन्डै 1.5 वर्ष पुगिसकेको छ। हामीले राज्यले लाइसेन्स दिएको सहकारीमा पैसा जम्मा गरे बापत पैसा नपाएपछि न्यायको खोजीमा कहाँ कहाँ पुगेनौँ। स्थानीय सरकार गुहारेनौँ कि स्थानीय प्रशासन गुहारेनौँ कि प्रदेश सरकार गुहारेनौँ कि सङ्घीय सरकार गुहारेनौँ कि यो देशका प्रधानमन्त्रीहरूसँग गुहारेनौँ कि यो देशको सिआइबी लगायत सबै ठाउँमा हामीले चाहिँ आफ्ना आँसु बगाउन पुगेनौँ कि हामीले यो देशमा सुशासन छ, राज्य छ, संविधान छ, कानुन छ, हामीले यही कुरा भनेका थियौँ। हामीले आफूलाई पनि लागिरहेको थियो संविधानले त्यही कुरा लेखेको छ, हामी न्याय पाइन्छ। तर वास्तवमा त्यस्तो होइन रहेछ। अत्यन्तै दुःख पाइयो, असाध्यै सबै ठाउँमा गएर आफ्ना कुरा पोख्ने मात्र एउटा वातावरण मात्रै बनाइयो, तर पीडा पीडाको पीडै छ, जहाँको तैँ जस्ताको तस्तै छ। सरस्वती तपाईँहरू हेरिहाल्नुहोस्, आज बागलुङवासीको दुईवटा मात्रै सहकारीले, एउटा शिव शिखर सहकारी, अर्को इमेज सहकारीले झन्डै बागलुङवासीको 2.5 अरब रुपियाँ अपचलन गरेर आज ती सहकारीका अपचलनकर्ताहरू कुन ठाउँमा, कुन गाउँमा, कस्तो ठाउँमा लुकेर बसिरहेका छन्। आज तपाईँ हामी दाजुभाइ दिदीबहिनीहरूको दुःखले आर्जन गरेको सम्पत्ति उनीहरूले मोज मजा गरिरहेका छन्। हाम्रा व्यापार व्यवसाय चौपट भएका छन्। आज सहकारीको पैसा आउँछ कि भोलि आउँछ कि भन्दा भन्दै वर्षौँ वर्ष बितिसके। हामीसँग आन्दोलनमा सँगसँगै दौडेका चारजनाले त ज्यान पनि गुमाइसक्नु भएको छ। तर पनि हामीले काहीँ कतैबाट अहिलेसम्म कसैको 1 रुपियाँ फर्कने वातावरण पनि देखेनौँ। राज्यबाट जसले अपचलन गरेर फरार रहेको व्यक्ति थियो, राज्यबाट पक्राउसम्म गरेर ल्याउने एउटा वातावरणसम्म बनाउन सकेन राज्यले। त्यसकारण यो पछिल्लो घडीमा हामीलाई घाउ लागेको छ, हामीलाई दुखेको छ, हामीलाई पोलेको छ, अरूलाई मजा आएको छ, अरू हाँसेका छन्, सबै ठाउँमा हामीले देखेका छौँ। हामी हारगुहार गर्न जान्छौँ, हाँसोले उडाइदिन्छन्। कसैले पैसा धेरै भएर सहकारीमा राखेका भनेका छन्, कसैले राज्यको कानुनले 10 लाखभन्दा माथि राख्न हुन्थेन किन राखे भनेका छन्। धेरै धेरै खालका कुरा राख्छन् र कसैले चाहिँ अब यिनीहरूलाई धेरै पैसा भएर राखेका हुन्, जसले ठग्यो त्यसलाई कारवाही गर्नुपर्छ, बचतकर्ताले नपाएर मरे पनि हुन्छ भनेर कसैले निवेदन चढाउन पनि हिँडेका छन्। हामी पोलेका पीडित मान्छे कसैले हाम्रो घाउमा मलम लगाइदेला भन्ने आशबाट आज हामी आशविहीन भएर हामी अब नयाँ आफै ती बेइमानी, ती ठगीलाई, ती बदमासलाई यो राज्यबाट उहाँहरूले अब दिए लाइसेन्स बनाएर ठगेका ती चाहिँ सहकारीका ठगहरूलाई आफै एउटा घेरामा ल्याउन सकिन्छ कि भनेर आज बागलुङ इमेज सहकारीले एउटा नयाँ कसरत सुरु गरेको छ। हामीलाई लाग्छ कति सफल भइन्छ त्यो कुरा थाहा छैन, तर हामीलाई दुखेको भएकाले हामीले आफै कदम चालिरहेका छौँ यसपटक। त्यसकारण हामी अब पुरा पुरै कोसिसमा छौँ। यति बेला हामीलाई आम नागरिक लगायत सबैको खाँचो परेको छ। यति बेला यो अभियानकर्ताहरूले हाम्रो बिचमा यो फ्रेम उपलब्ध गराइएकाले हामीले भन्ने मौका पनि पाएका छौँ। हामी त्यो बदमास ती व्यक्तिहरूलाई हामीले हाम्रो घेराबन्दीमा ल्याउने आफै तयारी गरिरहेका छौँ। अब चाहे त्यो हामीले हाम्रो थ्रेट प्रयोग गरेर होस्, चाहे ललिपप प्रयोग गरेर होस्, त्यो हामीले त्यो कुराको एउटा सोच बनाएका छौँ र त्यसका लागि हामीले सबैको एकबद्धताको लागि हस्ताक्षर सङ्कलन गर्ने कार्य गरेका छौँ। बागलुङमा 1543 जना इमेज सहकारीका पीडित बचतकर्ताहरू जो उजुरी गर्नुभएको छ, उहाँहरूमध्ये 1453 जनाले एकबद्धता जनाइसक्नु भएको छ, सही छाप गरिसक्नु भएको छ। बाँकी केही व्यक्तिहरू हुनुहुन्छ र यहाँभित्र पनि ती व्यक्तिहरू कोही हुनुहुन्छ भने साँच्चै स्वचित्त मनले एकबद्धता जनाउनुहोस्। हामी सकेसम्म ती व्यक्तिलाई तपाईँहरूको अगाडि ल्याएर तपाईँहरूको सम्पत्ति हामीले फिर्ता गराउन सकिन्छ कि भनेर लागिरहेका छौँ। किनभने हामीले हेऱ्यौँ, अब सरकार हेऱ्यौँ, सबै ठाउँको कुरा हेरिसकेपछि अब आफै लाग्नुपर्छ भनेर लागिरहेको यस घडीमा यहाँहरू सबैले सहयोग दिनको लागि र नबुझेर थाहा नपाएर टाढा बसेर काहीँ कतै हुनुहुन्छ भने नि इमेज सहकारीका पीडितहरूलाई सम्पर्कमा आउनको लागि मैले अनुरोध गरिरहेको छु। केही व्यक्ति झन्डै झन्डै 60-80 जना व्यक्ति आउनुभएको छैन, उहाँहरूलाई पनि यो सन्देश मार्फत सबैलाई जानकारी होस्। हामी चाहिँ पुरा पुरै तरिकाले कोसिसमा छौँ, तर अब ठ्याक्कै भन्दा हामी आकाश खसालिहाल्छौँ त भनेका छैनौँ। मैले अगाडि पनि भने हामीले विभिन्न हत्कण्डाहरू प्रयोग गरिरहेका छौँ। सायद सफल भइयो भने राज्यभन्दा जसलाई दुखेको छ उही लाग्यो भने सफल भइदो रहेछ भन्ने एउटा उदाहरण पनि बन्ला। त्यसकारण पनि आम नागरिकहरूलाई सहयोग गरिदिनु हुन सहयोगको अपेक्षा गर्दै मैले मेरो यो भनाइलाई यहीँतिर अन्त्य गर्छु। धन्यवाद।
हामी जिउँदो लास भएर बस्ने होइन साथी हो, बागलुङवासी हो। म जिउँदो लास छैन, म जिउँदो छु भनेर यो सडकमा आउने हिम्मत गर्नुहोस्। कसैले केही गर्छ भने सबभन्दा अगाडि गोली खानको निम्ति यो सोम शर्मा तयार छ। अगाडि बढ्नुहोस्, हिम्मत गर्नुहोस्, तानाशाहको विरुद्धमा लड्नुहोस्, डट्नुहोस्। तपाईँका होला, मलाई मान्छु, नेपालमा क्रोनिक क्यापिटलिजम भएसम्म, तपाईँ कुनै शक्तिको केन्द्र नभएसम्म, शक्तिको पछाडि नलागेसम्म, या तपाईँले सामान्य गाविसबाट वडाबाट एउटा जन्मदर्ताको सिफारिस पनि पाउनुहुन्न क्या हो। त्यसैले त हामी यो देशमा विधि र विधानको कुरा गरिरहेका छौँ नि, सिस्टम बसाल्नुपर्छ भन्ने कुरा गरिरहेका छौँ नि। एकपटक लडाउन हामी मात्र लडेर त के गर्नु हजुर? हामी र केही साथीहरू त मर्न परे पनि मर्छौँ भनेर अगाडि फ्रन्ट लाइनमा कहिले बिचरा हुनसक्छ। हाम्रो लडाइँ त राज्यसँग हो, राज्यलाई खटाइन्छ प्रहरीहरू, सधैँ प्रहरीसँग लड्न परेको छ, लड्न परेको छ। उहाँहरूले हात हालिरहँदा, लडाइँ लहराँदा पनि, लाठी प्रहार गरिरहँदा पनि सोमजी बाध्यता छ, के गर्नुहुन्छ, नरिसाउनुहोस् है, तर दुखोस् भनेर हामी कुट्न खोज्या होइन, बाध्यता छ हजुर। कि त म यो फुली फुकाल्नु पर्यो कि भने माथि भएका सत्ताको आदेश मान्नु पर्यो भनेर डढाई डढाई माया मानी मानी हान्नुहुन्छ। यो अवस्था छ हेर्नुहोस्। हामी यो राज्य सत्ताबाट सन्तुष्ट कसै कोही पनि छैनौँ। राज्य सत्ता भनेको नगरपालिका पनि राज्य हो, जिल्ला प्रहरी कार्यालय पनि राज्य हो। राज्यबाट नियन्त्रित भएका सबै निकाय राज्यका सत्ता हुन्। ती सत्ता हाम्रो विरोधी हुन्। सत्ताको विरोधमा यदि कुनै पनि दल, कुनै पनि सङ्गठन उत्रिँदैन भने सशक्त ढङ्गले एउटा नागरिक प्रतिपक्षको भूमिकामा निर्वाह गर्नुपर्छ, उठ्नुपर्छ। त्यो पनि सदनबाट होइन, सडकमा।
भोलि थाहा छ तपाईँहरूलाई, दुई ठुला ठुला पार्टी मिलेर अधिनायकवादको जन्म गराइरहेका छन्। दुई ठुला ठुला पार्टी मिलिरहँदा संसारमै कहीँ नभएको अभ्यास नेपालमा भइरहेको छ। त्यो भनेको के हो भने प्रतिपक्षी दलको आवाज कमजोर भइरहेको छ। यतिखेर हामी नागरिकको आवश्यकता छ यो देशलाई, यो देशकी आमालाई। मेरी आमा रोइरहेकी छिन्, आँसु खसालिरहेकी छिन्, निरन्तर बिलौना गरिरहेकी छिन्। हे मेरा छोरा हो, हे मेरी छोरी हो, तिमी आउन, मलाई बचाउन, म रोइरहेको छु, मेरो आँसु त पुस्न आऊ। तिमी भित्र घरभित्र चुक्कु लाएर नबस, सुतेर नबस, पार्टीको कुनै एउटा झुन्डभित्र नबस। अब त थाहा पाऊ, मलाई पार्टीको कहिले एमाले, कहिले माओवादी, कहिले काङ्ग्रेस, कहिले के कहिले के को नाममा मलाई बन्धन बाँधिरहेका छन्, मलाई बन्धक बनाइरहेका छन्। कतिपय नेपाली नागरिकहरू त बन्धक बनाएको पनि थाहा छैन उहाँहरूलाई। थाहा खोल्नु हुनुपर्छ, आँखा खोल्नुपर्छ। तपाईँलाई विभिन्न नाममा एउटा डोरी बनाइएको छ, त्यो डोरीले बाँधिरहेको छ। जुन दिन तपाईँलाई थाहा हुन्छ यी विभिन्न सङ्गठन, यी विभिन्न पार्टी भनेको त हाम्रो बन्धनका डोरी होइछन् भन्ने थाहा हुन्छ, तब त्यो डोरी फुस्काउनुको निमित्त, त्यो डोरी छिनाल्नको निमित्त प्रयत्न गर्नुहुनेछ। त्यो दिन साँच्चीकै नेपालमा एक किसिमको ठुलो विद्रोह र ठुलो क्रान्तिको सुरुवात हुनेछ, जसले जुन क्रान्तिले यो बालुवाटार, यो सिंहदरबार, यो संसद भवन, यो खुमलटार, त्यो बुढाइला कण्ठ, त्यो बालकोट, ती त्यहाँ रहेका भ्रष्ट व्यक्तिहरूको हाहाकार हुनेछ, रातारात भाग्नेछन्। श्रीलङ्का, बङ्गलादेशमा त आनन्दले भाग्न पाएका थिए। यस्तै किसिमले नागरिकलाई दमन गरिरहने हो र यो नागरिकभित्र भएको पीडा साँच्चीकै बाहिर आउने हो भने उनीहरूको दुःखद अन्त्य निश्चित हो। यसर्थ अन्तिममा म आग्रह गरिरहेको छु, पटक पटक तपाईँको छोरा, तपाईँको दाइ, तपाईँको भाइ लडिरहेको छ। म मेरो निमित्त लडेको छैन साथी हो, भ्रममा नपर्नुहोला। म तपाईँको निमित्त लडेको छु, हामी तपाईँको निमित्त लडेका छौँ। मलाई सबैभन्दा बढी प्रश्न आउँछ काठमाडौँ बसिरहँदा, त काठमाडौँ बसिरहेको छस्, तर थाहा छ तेरो बागलुङ जिल्लामा कति व्यथिति छ भनेर याद गरेको छस्, आँखा खोलेर हेरेको छस्? मलाई साँच्चीकै रुन मन लाग्छ। काठमाडौँको माइती घरमा चिच्याएर बोलिरहँदा र बागलुङमा मान्छेहरू पीडाले मर्न बाध्य छन्। मैले सुनेको थिएँ, एउटा बचतकर्ता, एउटा पीडित सहकारीमा राखेको बचतकर्ताको पैसा नपाएर के एउटा वृद्ध महिला हो कि पुरुष हो, बिचरा हार्ट एट्याकले मर्नुभएको थियो। उहाँको अपराध के थियो कसैले मलाई भनिदिन सक्छ? उहाँले आफ्नो जिन्दगीभर कमाएर राखेको पैसा सहकारीमा बचत गर्नु अपराध हो? त्यसो भए त हामी सबै अपराधी भयौँ नि। त्यसर्थ यो बागलुङ जिल्ला संसारको, नेपालको नमुना जिल्ला हो। यहाँ के छैन, सब कुरा छ, तर दुःख लाग्छ। हिजोसम्म मैले बागलुङ जिल्ला भनेर चिनाइरहँदा ए त बागलुङवासी होस् भन्थे, तर आज मैले बागलुङ जिल्ला भनेर चिनाइरहँदा कहाँ हो रे बागलुङ? चिनाउनुपर्छ, पर्वतको छेउको जिल्ला, नजिकैको छिमेकी जिल्ला हेर्नुहोस् त कहाँबाट कहाँ पुगिसक्यो। पर्यटकीय प्रवर्धनमा उसले कति उचाइ हासिल गरिसक्यो। तर सम्भावना भइकन पनि यो जिल्ला किन आज ओझेलमा परिरहेको छ? एकपटक गम्भीर भएर तपाईँ हामीले सोच्ने कि नसोच्ने? साँच्चीकै हामी यस्तै गरी दास भएर बस्ने हो त? आज पानी पर्यो भने बाटोबाट पानी हराउने होइन, बाटो हराउँछ। यही यो तलपट्टि समीक्षालय चोकमा जानुभयो भने जब ठुल्ठुलो बाढी पर्छ, यहाँ साथीहरूले फोन हान्नुहुन्छ, ए साथी म त रातभरि सुत्न सकिरहेको छैन। अस्ति केही दिनको घटनाको अगाडिको घटना हो, माथि हाडेपाखाबाट पानी डुबेर पानी परेर सबै सारा बजार डुबान भइरहेको थियो। आज हामीले नेतृत्वकर्ताको नाममा घोषणापत्रलाई हेरेर वा खतरा गरौँला भनेर नेतृत्व चुन्यौँ, तर ती नेतृत्व चुनिरहँदा आज हाम्रा घर डुबिरहँदा, आज हाम्रा सामान डुबिरहँदा, पानी पर्छ बाटो हराउँछ, पानी हराउँदैन। एयरपोर्ट सञ्चालन हुन्छ आफ्ना मान्छेको निमित्त मात्र, ओहोरदोहोरको निमित्त सञ्चालन हुन्छ। फोहोर व्यवस्थापनको नाममा मान्छेलाई यहाँ सबैबाट फोहोरको व्यवस्था, फोहोरको पैसा तिर्नु भएको छ नि, मलाई थाहा छ नि तपाईँले सबैले फोहोरको पैसा महिना मर्दा बित्तिकै आएर खाता खोलिन्छ, हजुर यति भयो पैसा भनेर। तर त्यो फोहोर कहाँ गएको छ देख्नु भएको छ, हेर्नु भएको छ? पवित्र कालीगण्डकी नदीमा बगाइन्छ, जहाँ अलि उता गयो भने हामी त्यही कालीगण्डकीको पवित्र पानी भनेर हामीले हाम्रो मुखभित्र हाल्छौँ। हामीले बगाएको फोहोर, हामीले निस्किएको फोहोर हाम्रो शरीरभित्र बनाएर हामीले पसल्न बाध्य बनाइरहेको छौँ। कसले गर्दा? यिनी नेतृत्वले गर्दा होइन। अनि हामी अझै पनि ए मेरो पार्टीको विरुद्ध बोल्यो भने त मलाई के पो गर्ने हो, कारवाहीको गर्ने हो, भोलि बिहान एउटा कुनै नियुक्ति नपाउला, कहीँ कुनै एउटा ठाउँमा गयो भने यसो एउटा केही सेवा नपाउला भनेर सधैँभरि चुपचाप लागेर बस्ने हो भने यो देश समृद्धि सम्भावना छैन साथी हो। एकपटक कुनै पनि व्यक्तिहरू पार्टी होइन, नेपाली नागरिक बनेर उत्रनुहोस्, उठ्नुहोस्। म त मेरी आमा यही माथि बस्नुहुन्छ, सुन्नुहुन्छ, मैले मेरी आमालाई यो देशको क्रान्तिमा हिँडिरहँदा, होमिरहँदा, आमा तपाईँको छोरो एउटा क्रान्तिमा युद्धमा होमिएको छ, हुनसक्छ तपाईँको छोरो क्रान्तिमा लडिरहँदा यो निरङ्कुश राज्यको तातो गोली ड्याममा मेरो छातीमा लाएर घरल्याममा ढल्न पनि सक्छु, त्यतिखेर मेरो लास कफनभित्र पनि आउन सक्छ। आमा त्यतिखेर नरोए तिमी, किनकि यो छोरो तिम्रो छोरो बनिरहेको छैन, यो छोरो आम नागरिक आम आमाको छोरो बनेर हिँडेको छ। नरोए आमा भनेर आमालाई वचन दिएर हिँडेको छु, बाचा गरेर हिँडेको छु। हुनसक्छ म कफनभित्र पनि आउन सक्छु, हुनसक्छ म यो राज्यको खतरनाक मान्छे पनि निस्किन मान्छे भएर पनि आउन सक्छु। जेसुकै होस् आमा, तिमी एक चिम्टी एक थोपा आँसु पनि नखसाले भनेर मैदानमा होमिएको छु। साथी हो, बागलुङवासी हो, दाजुभाइ दिदीबहिनी, तपाईँहरू कहिले उठ्ने कहिले जाने? मर्नुहोस् त भन्दिनँ म, मर्न जानुहोस् त भन्दिनँ, मर्नु मै मर्छु ठिक छ, तर कमसेकम आउनु त आउनुहोस्। मलाई केही चाहिएको छैन, हामीलाई केही चाहिएको छैन, यहाँ जति पनि आउनु भएको छ साथीहरू केही चाहिएको छैन। पद, पावर, पैसा, प्रतिष्ठा, प्रचार, अह नथिङ, मात्र एक चिज चाहिएको छ, तपाईँहरूको आँखाको हाँसो, तपाईँहरूको मुहारको हाँसो, ओठको हाँसो। यसैको निमित्त लडिरहेका छौँ, घुमिरहेका छौँ, हिँडिरहेका छौँ। हामी कार्यक्रमको उत्तरार्धमा आइरहेका छौँ। सबै साथीहरूले सुनिदिनु भयो, आइदिनु भयो। कमसेकम पनि यो बागलुङमा केही साथीहरू त हुनुहुन्छ जसले भ्रष्टको विरुद्धमा एउटा आवाज बुलन्द बनाउनुको निमित्त आफू आउनुहुन्छ, सुन्नुहुन्छ भन्ने एउटा प्रमाण स्थापित गर्नुभएको छ। हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र अन्तिममा विशेष गरी लोकतान्त्रिक चोकमा उभिएर अलोकतान्त्रिक व्यवहार देखाइरहेको बागलुङ नगरपालिकाले गरेको कुकृत्य, त्यो पनि मेरो नगरपालिकाको लेटर प्याड दुरुपयोग गरेर एउटा कुनै नागरिकलाई थुन्ने दुस्साहस गरिएको छ। तत्कालै त्यो दुस्साहसको विरुद्धमा त्यो पक्राउ पुर्जी जुन जारी भइरहेको छ र नागरिकको आवाज बोल्नको निमित्त, थुन्नको निमित्त त्यो पक्राउ पुर्जी तुरुन्त खारेज हुनुपर्छ। एउटा नागरिक बेकाममा बेमतलब थुनिनु हुँदैन, विरोधको भरमा थुनिनु हुँदैन। तत्कालै त्यो मुद्दा फिर्ता होस्, उहाँको त्यो पक्राउ पुर्जी फिर्ता होस् र समग्रमा सहकारी पीडितलाई न्याय मिलोस्। यो बागलुङमा म आइरहँदा, हामी आइरहँदा त्यो जिप्पाको त्यो खाल्टाखुल्टी पुरियोस्, धुलो कहिल्यै पनि नउडोस्। अब पानी पर्दा सडक हराउने होइन, पानी हराओस्। अब एयरपोर्ट तत्कालै सञ्चालन होस्। अब तपाईँ हामीलाई ठगेर गइरहेका, भागिरहेका देवकुमार नेपाली तत्कालै पक्राउ परुन्। तत्कालै माथि एउटा प्रयोगविहीन भएर बसेको नगरपालिकालाई उचित सदुपयोग होस्। पर्यटकीय क्षेत्रको सम्भावना बोकेको बागलुङ नगरपालिका, बागलुङको सहर अब यो सुनसान बिचरामा गल्लीमा छु कि यो लोकतान्त्रिक चोकमा छु, म आफै कन्फ्युज परिरहेको छु। गल्ली हो कि लोकतान्त्रिक चोक हो, जहाँ म केही वर्ष अगाडि यहाँ बसिरहँदा, यहाँ आइरहँदा यति ट्याटा र टुटु सुन्थेँ गाडीको आवाज, यति मान्छे लटरम्म हिँडेको देख्थेँ। म यता छेउबाट गल्लीबाट हिँड्नु पर्थ्यो। आज त गल्ली यो हो कि त्यो हो, बिचको छुट्याउन गाह्रो छ। यो समस्याको अन्त्य हुनुपर्छ र तत्कालै व्यापारीहरूको पलायन जुन तरिकाले तीव्र दरले बढिरहेको छ यो पनि रोकिनुपर्छ। सबै समस्याको समाधान राज्यले लिनुपर्छ, समाधान गर्नुपर्छ र भनेका छौँ। यदि सक्दैन भने तत्कालै कुर्सी छोड्नुहोस्, तपाईँभन्दा अब्बल मान्छे हामीले त्यो कुर्सीमा राख्छौँ, मध्यावधि चुनाव गर्न तयार छौँ। हामी सबैजना त्यसको निमित्त एक ढिक्का हुन आवश्यक छ, यति भन्न चाहन्छु। र सबैजना सुनिदिनु भयो, हेरिदिनु भयो, कार्यक्रममा आइदिनु भयो। अन्त्यमा केही नाराको साथमा यो कार्यक्रम अन्त्य गर्न चाहन्छु। बागलुङवासीको एकता जिन्दाबाद, बागलुङवासीको एकता जिन्दाबाद, बागलुङवासीको एकता जिन्दाबाद। समग्र बागलुङवासीको समस्या समाधान गर, समग्र बागलुङवासीको समस्या समाधान गर। भ्रष्ट राज्य मुर्दाबाद, भ्रष्ट राज्य मुर्दाबाद। कसैलाई विरोध गरेकै भरमा पक्राउ गर्न पाइँदैन, कसैलाई विरोध गरेकै भरमा पक्राउ गर्न पाइँदैन। हस्, धन्यवाद सबै समग्र बागलुङवासी, आम नागरिक, यो देशको माटोमा जन्मेका देशप्रेमी नागरिकहरूमा आजको कार्यक्रम यही विसर्जन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।